यो वैतनिक वकिल भनेको के हो त भनेर मलाई कतिपय साथीहरूले प्रश्न गरिरहेको हुन्छ। वैतनिक वकिल भनेको चाहिँ प्राइभेट वकिलहरूबाट नै अदालतले छनौट गरेर अनि आफ्नो सेवा सुविधा र तलब दिएर अदालतमा उपस्थित भएका सेवाग्राहीहरूमध्ये कुनै सेवाग्राहीको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर छ, उनले चाहिँ प्राइभेट वकिल हायर गर्न सक्दैन भने त्यस्तो सेवाग्राहीहरूको तर्फबाट चाहिँ तिमीले मुद्दा लडिदिनुपर्छ, त्यस बापतमा चाहिँ अदालत स्वयंले तिमीलाई चाहिँ तलब पनि दिन्छ भनेर चाहिँ राखेको जो व्यक्ति हुन्छ त्यसलाई भनिन्छ वैतनिक वकिल। अब यसरी तपाईँले चाहिँ वैतनिक वकिल हायर गरेर उहाँबाट चाहिँ बहस पैरवी गराउनु भयो भने उहाँलाई तपाईँले एक रुपियाँ पनि दिनु परेन। जसरी हामीले प्राइभेट वकिल बाहिर हायर गर्दाखेरि बहस पैरवी गराउँदाखेरि उहाँको फी तिर्नुपर्छ, त्यसरी चाहिँ वैतनिक वकिललाई तपाईँले तिर्नु पर्दैन। यो फेरि के छ भन्दाखेरि आर्थिक अवस्था कमजोर भएकोलाई चाहिँ बढी प्रायोरिटी दिएर यदि तपाईँको चाहिँ वार्षिक 40,000 भन्दा कम तपाईँको चाहिँ आय स्रोत छ र त्यसको तपाईँले सिफारिस ओडाबाट चाहिँ ल्याउनु भयो भने तपाईँलाई प्राथमिकतामा राखेर त्यो किसिमको सुविधा चाहिँ तपाईँलाई प्रोभाइड गर्दछ। अनि त्यस्तै गरेर चाहिँ जो अब फौजदारी मुद्दामा फेरि जो व्यक्तिहरू चाहिँ जस्तै मानौ जिल्ला प्रहरी कार्यालयले चाहिँ कार्यालयबाट चाहिँ जब तपाईँलाई थुन्चेकको लागि ल्यायो प्रहरीले, तपाईँको मुद्दा अदालतमा आइसकेपछि तपाईँले प्राइभेट वकिल हायर गर्न सक्नु भएन भने त्यति बेला चाहिँ वैतनिक वकिल आएर तपाईँको लागि बोलिदिनु हुन्छ। त्यसैले चाहिँ तपाईँको आर्थिक अवस्था कमजोर छ र तपाईँले चाहिँ प्राइभेट वकिल हायर गर्न सक्नु भएन भने पनि हाम्रो कानुनी सिस्टममा, कानुनी प्रणालीमा, जिल्लामा, उच्चमा, सर्वोच्चमा सबैमा चाहिँ वैतनिक वकिलको व्यवस्था गरेको छ। तपाईँले वैतनिक वकिल चाहिँ हायर गरेर आफ्नो चाहिँ बचाउको लागि या भने आफ्नो न्यायको लागि चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि लिनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित भिडियोहरू हेर्न मन लाग्छ र अझै कुराहरू बुझ्न मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र त्यस्तै गरेर मलाई टिकटकमा र फेसबुकमा फलो गर्न चाहिँ नबिर्सिनु होला। त यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।